दामी दामी। ल
हामी एकदमै खुसी छौँ।
आयो।
ल सबैजनाले यसरी अहिले
यो पनि तर्यो। ल
आधा रात भयो क्या, तर आधा रात भयो नि,
केही छैन, हामी रात
अलिकति लाइनमै बस्नु ल,
होइन तपाईँ यता बस्नु त
अलिकति
होइन, छ अझै साथीहरू छ।
ल जानु जानु जानु।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ मेयर सामाङज्यूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ताले ताले ताले
ताले ताले ताले
ताले ताले ताले ताले ताले।
भारी भयो, खुसी लाग्यो। अब यो निकाल्छु है।
होइन होइन, केही बोलेर मात्रै
बोक्न सकिँदैन।
होइन, केही बोलेर मात्रै निकाल।
अलिअलि चाहिँ निकाल्नुहोस् न, एक दुईवटा चाहिँ, सबै होइन कि।
यो फुल चाहिँ ननिकाल्नु होला।
बानी छैन।
ल भयो भयो मेयर साहब, त्यति।
सास फुल्यो।
यात्रा हाम्रो सफल भएकोमा हामीलाई एकदम बधाई छ है।
राम्रो छ सबैलाई। ए ल ल, हस् हस्, धन्यवाद धन्यवाद छ।
सरलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट होइन, हामीले बोल्न नसकेको कुराहरू बोलाउनु भयो नि।
यस्तो छ अब यो तपाईँहरूलाई धन्यवाद छ। यो के अरे रातको झन्डै बज्यो,
उसो छ।
दिनमा त राम्रै थियो नि होइन, खुल्ला थियो।
दिउँसोभरि खुल्ला थियो नि अब।
त्यही त यो विराटनगरकोले गर्दा रमाइलो भयो। जे होस्, के अरे यात्रा मेरो राम्रो थियो, तपाईँहरूको स्वागत पनि राम्रो छ, राम्रै राम्रो छ, राम्रै राम्रो छ।
पानी आउने भयो त मेयर साहेब हो।
पानी त हामीलाई हाल्छ, पानी त हामीलाई हाल्छ, पानी त हामीलाई हाल्छ, तर त्यो उनीहरूलाई पनि काम गर न भन्नु खोजेको हो।
पानी त हामीलाई हालिन्छ नि अब।
काम नगरी बसिराख्नुहुन्छ कि, अनि अब त्यो अब आश्वासन चाहिँ दिइरहेको छौँ के अरे, तर त्यही हो, अब अलिकति उहाँहरूको सोच विचार अलिक क्लियर नभएर पार्टीको सोच विचारले हेर्दाखेरि देश बन्दैन। सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ त्यस्तो छ। अब साझा हेर्नुपर्छ कि साझा भ्यू पोइन्टबाट हेर्नुपर्छ। उहाँहरू सब मेरो पार्टी, तेरो पार्टी, यस्तो पार्टी, उस्तो पार्टी भन्नुहुन्छ। अनि त्यो राजनीतिक जुन एउटा कुसंस्कार, कुसंस्कृति र कुविचार र कुव्यवहार छ, त्यहीबाट चाहिँ हामी मुक्त हुनुपर्छ। हाम्रो अभियान त्यसकै लागि हो। हामी त्यो जुन छ नि भत्काउँछौँ भत्काउँछौँ, त्यो चिज चाहिँ छ। यो पार्टी पार्टी भन्ने कुरा चाहिँ हामी भत्काउँछौँ नै, होइन। लोकतन्त्र, मान्छे, नेपाली जनता, विकास, सेवा भन्ने चाहिँ हाम्रो प्रायोरिटीमा पर्छ। अब सुशासन भन्ने कुराहरू चाहिँ प्रायोरिटीमा पर्छ।
जस्तो प्रधानमन्त्रीलाई भेट गर्नु भएन छ, आफै भ्याउँदिनँ पनि भन्नुभयो जस्तो बुझिन्छ।
उहाँ खै उहाँ रिसाउनु भयो होला भन्ने लाग्यो मलाई चाहिँ।
जस्तो आज समय दिएर भेट्दाखेरि हुँदैन थियो मेयर साहेब।
क्षणभरमै। होइन, यस्तो छ, त्यो भेटेर नभेटेर पनि केही छैन, म्यासेज उहाँले पाइहाल्नुभयो होइन। यस्तो छ भन्ने उहाँलाई थाहा भइगयो, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो भेट्ने नभेट्ने भन्ने ठुलो कुरो होइन।
रितो गाग्रीलाई म्यासेज सराउनु। भनेपछि रित्तो गाग्रीले म्यासेज दियो।
म्यासेज त अब गइगयो नि, म्यासेज त गइगयो, म्यासेज त गइ नै हाल्छ, राम्रो छ। र हाम्रो पत्रे गाग्री आन्दोलन अब सुरु भयो। जबसम्म यो प्रोजेक्टहरू ठेक्काहरू लागेर काम सुरु हुँदैन तबसम्म रहिरहन्छ। र यहाँ आउँदा पनि सङ्घीय मन्त्री, सङ्घीय सांसदहरूलाई हामी थोत्रे गाग्रीले नै स्वागत गर्छौँ। त्यो चाहिँ हाम्रो अब सुरु भयो। यो रोकिएको छैन नि, यो आन्दोलन त अब पुरै हुन्छ
जस्तो प्रधानमन्त्री कार्यालयमा 2 घन्टा जति बस्नुभएको हो तपाईँ,
होइन। त्यहाँ त्यो 40 मिनट जति बस्यो होला, 40-45 मिनट जति बैठक थियो भन्यो, अनि बैठक थिएपछि फेरि निस्केर हिँडिहाले।
अब यो कोसीको पानी आउँछ त मेयर साहब के छ अब?
आइहाल्छ, किन आउँदैन, आउँछ, किन आउँदैन, हामी जसरी पनि ल्याउँछौँ।
जस्तो घरिघरि भन्नुहुन्छ, घरिघरि तपाईँ आफै पनि भन्नुहुन्छ, जस्तो कोसीको पानी म आफ्नै पाराले ल्याउँछु पनि भन्नुहुन्छ, त्यसमा के छ मेयर?
हजुर, ल्याउन सकिन्छ, केही छैन, ल्याउन सकिन्छ, हामी जसरी पनि ल्याउन सकिन्छ। पानीको त्यस्तो दुःखै छैन, पानी त म जसरी पनि खुवाउँछु होइन, म भइन्जेलसम्म। तर म के अरे मेरो कार्यकाल पछाडि अब जसलाई 50 वर्ष 30 वर्ष पछाडि धरानमा के होला भन्ने कुरा अहिले नै गरिराख्नु पाए राम्रो हुन्छ कि, दूरदर्शी हुनु पऱ्यो नि त हामी त होइन। आज चाहिँ मैले भात खाएँ, सकिगयो, अब रमाइलो भयो भनेर भएन, भोलि मैले के खान्छु, पर्सि के खान्छु होइन, मेरो सन्तानलाई म के खुवाउँछु भन्ने किसिमले चाहिँ नि एउटा साधारण मान्छेले हेरिरहेको हुन्छ नि, त्यस्तै किसिमले चाहिँ नि एउटा असल नेता र दूरदर्शी नेताले चाहिँ धेरै पछिसम्मको हेर्नुपर्छ क्या। आज हाम्रो चाहिँ नि बाटाघाटा साँगुरा छन्, अब त्यो भानुचोकको त्यस्तो गति छ, त्यो पहिला हेरेको भए कस्तो राम्रो हुन्थ्यो होइन। अब अहिले हेरौँ त, 1 फिट यसो बढाउँ घर भत्काइहाल्नुपर्छ है, त्यस्तो स्थिति छ। त्यसले गर्दाखेरि अदूरदर्शिताको कारणले गर्दाखेरि अब धरानमा धेरै गल्तीहरू विगतमा भए, त्यस्ता गल्तीहरू नहुन् भन्ने हो मेरो चाहिँ।
जस्तो धरानमै पनि राजनीतिक दलहरूले त उहाँले प्रोपागान्डा गर्नुभयो, अलिक फन्डा किसिमको काम गर्नुभयो, समन्वय भएन भन्ने किसिमले काम गर्यो, त्यो एउटा सामाजिक सञ्जालमा आइरहेको छ।
उहाँहरूले त त्यस्तै, उहाँहरूलाई त त्यस्तै लाग्छ नि, उहाँहरूलाई त त्यस्तै लाग्छ त होइन। उहाँहरूलाई त के थोक चाहिँ के अरे प्रोपोगान्डा लागेन, सबै थोक त प्रोपोगान्डा लाग्यो नि होइन, सबै थोक प्रोपोगान्डा लाग्छ उहाँहरूलाई। उहाँहरूको जीवन आफैमा प्रोपोगान्डा हो होइन। प्रोपोगान्डा भनेको उहाँहरूलाई थाहा पनि छैन फेरि होइन। प्रोपोगान्डा भनेको के हो भनेर एकचोटि सोध्नु न, त्यो त इङ्ग्लिस वर्ड हो होइन, त्यसको स्पेलिङ पनि सोध्नु र त्यसको मिनिङ के हो भनेर सोध्नु न एकचोटि है। धराने जनताको मागलाई लिएर धरानको प्रमुख होइन बार बार गएको छ, मन्त्रीलाई भेटेको छ, मन्त्रीबाट आश्वासन लिएको छ, आश्वासनलाई रेकर्ड गरेको छ है, सामाजिक सञ्जाल पुरैभरि तपाईँको चाहिँ नै छ। अनि फेरि त्यही तपाईँको संस्थाले फेरि ढाँटिराखेको छ। यसपालि पनि खानेपानी मन्त्रीले गरिदिन्छु भन्यो नि होइन, रेकर्ड छ नि हाम्रो। अब फेरि अर्को मन्त्री आउला होइन, केपी ओलीको सरकार ढल्यो भने फेरि अर्को खानेपानी मन्त्री आउला, फेरि नै म जानुपर्ने होला होइन, मै त जानुपर्ने होला नि है। त्यो हो। अब यी कुराहरू ह्यान्डल गर्नका लागि चाहिँ हामीले अशोक कुमार राईलाई पठाएको हो क्या खासमा चाहिँ। हाम्रो प्रतिनिधि चाहिँ उहाँ हो त्यहाँको, तर उहाँले गर्नुभयो त खोइ कुराहरू गर्नुभएको छैन। अनि फेरि जानुपर्ने, कति जाने है, यो चिज छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यसपालि चाहिँ अलिकति राम्रो याद हुने खालको एउटा कार्यक्रम गऱ्यौँ, जुन चाहिँ ऐतिहासिक घटना हो। त्यो घटना एउटा इतिहासको पानामा सधैँभरि चिर चाहिँ नि तपाईँको कालसम्म रहिरहन्छ। र त्यो गाग्री देख्ने बित्तिकै, घैला गाग्री, थोत्रे गाग्री, सिलाबरको गाग्री देख्ने बित्तिकै चाहिँ उहाँहरूलाई याद आउँछ। खानेपानीको समस्या नेपालभरिकै समस्या हो है। फेरि यो त्यो पनि चिज हो, त्यो पनि चिज हो।
अनि मेयर
मैले चाहिँ यो धरानकै मात्रै कुरा हो भन्ने कुरालाई चाहिँ मैले अब एउटा विषयगत हिसाबले लगिरहेको छु, तर त्यो याद चाहिँ उहाँहरूलाई तपाईँको चाहिँ नि जीवनभर आउँछ।
साहब, अनि खानेपानी मन्त्रीले त अनि धरानको खानेपानी संस्थालाई बोर्डमा गाभे उहिलेका दलका नेतृत्वहरूले भनेर भन्दै त्यस्तो गुनासो पनि गर्दै हुनुहुन्थ्यो।
हो त, गाभ्नु भयो त।
अनि उहाँहरू चाहिँ आफ्नो जिम्मेवारीबाट पन्सिनु खोज्नु भएको पो हो कि धराने जनताको लागि?
त्यस्तो भन्दा पनि उहाँहरूले अब सहयोग गर्नुपर्छ। अब नगर्नुपर्ने काम अब पहिला पूर्व उहरूले गर्नुभयो होइन, तिलक राई, मन्जु भण्डारी लगायतका तपाईँको चाहिँ मानिसहरू थुप्रै लाग्नुभयो। त्यो नगरौँ भनेर मैले के अरे विरोध पनि गरेँ, थुप्रै गरेँ होइन, अनेक परेको पनि भयो। त्यो चाहिँ पहिला अब पूर्ववर्ती निर्णय त्यस्तो गरे, गरिसकेपछि अब त्यो एकचोटि गरिसकेको निर्णयलाई फेरि सुल्टाउन उल्टाउन यो त्यो गरिरहन धेरै गाह्रो पनि हुन्छ क्या।
अब समय आयो त्यो खालको भयो भने अब केही अब त्यसमा बिच बाटोबाट जानुपर्छ। केन्द्र सरकार र धरान उपमहानगरपालिका बिच बाटोबाट जानुपर्छ, एक खालको सहमति गरेर त्यो चिज हो।
जस्तो मन्त्रीले नै भन्नुभएको छ,
पहिला चुनावी ताकामा होइन, प्रधानमन्त्री हुनुभन्दा अगाडि चाहिँ केपी शर्मा ओलीज्यू आउनु भएको थियो, गीता मन्दिरमै भाषण गर्नुभएको थियो नि त उहाँले। अनि हजुरले चाहिँ होइन जनताको धरान जनताको लागि पानी गाग्रीमा ओसारेर मात्रै पुग्दैन, हामी नेतृत्व तहमा पुग्यौँ भनेदेखि हामी खुवाउँछौँ भन्नुभएको थियो। तर हजुरले जनताको होइन आवाज बुलन्द गर्दै उहाँ पुग्नु भएको थियो होइन गाग्री लिएर।
हो।
तर उहाँ प्रधानमन्त्रीज्यू नै त्यो जिम्मेवारीबाट पन्चिनु भयो होइन, हजुरलाई दर्शन भेटै दिनु भएन।
उहाँ के अरे जिम्मेवारीबाट भाग्नुहुन्न, म चाहिँ त्यही भन्छु होइन। 4-5 अर्बको टावर दमकमा बनाउने मान्छेले धरान जस्तो तपाईँको 124 वर्ष पुरानो सहरलाई पानी जस्तो अति आवश्यक आधारभूत तपाईँको तत्त्व, जीवनको तत्त्व म्यानेज गर्नका लागि उहाँले प्रोजेक्ट स्वीकृत गर्नै पर्छ। मैले भन्दै आइराखेको कुरा छ, नत्र के अरे 124 वर्षसम्म धराने जनताले तिरेको कर सिंहदरबारले फिर्ता गर्नुपर्छ। मेरो मान्यता चाहिँ त्यसरी रहन्छ।
जस्तो मन्त्रीले नै भन्नुभएको छ यो कोसीको पानी ल्याउँदाखेरि जग्गा विवाद छ, त्यो चाहिँ मिलाउनु पर्छ उहाँले भन्नुभएको छ, त्यसमा के छ मेयर साहब?
त्यो किसिमले
यो जग्गा विवाद हो?
ल जग्गा विवाद छैन, उहाँहरूको त्यो भनाइ मात्रै हो, के को जग्गा विवाद छ? केन्द्र सरकारले गर्ने निर्णय, केन्द्र सरकारले गर्ने योजना उनीहरूले गर्नुपर्छ क्या, त्यो चाहिँ हामीले गर्ने होइन। हामीले गर्ने भए त भइहाल्थ्यो नि, म गरिहाल्थेँ नि, किन के अरे उहाँहरूलाई भन्नु। केन्द्रले गर्नुपर्छ, खानेपानी मन्त्रालयले गर्नुपर्छ क्या यो योजना चाहिँ। उहाँहरूले गरिसकेपछि चाहिँ हो यस्ता हर्डल्सहरूलाई समाधान गर्नका लागि केन्द्रले गर्दा सजिलो हुन्छ क्या। जग्गा विवाद केही पनि छैन,
मन्त्रीले त
गुठीको जग्गा हो होइन, त्यो गुठीको जग्गामा चाहिँ नि हामीले गर्ने हो, हामी देखाएको।
राम्रै एउटा आशा भरोसा पनि दिनुभएको छ।
राम्रै बोल्नुभयो, राम्रै बोल्नुभयो, राम्रै। अब नराम्रो बोल्ने कुरो पनि त भएन होइन, तर बोलेर मात्रै भएन क्या कुरा, बोली त केही पनि होइन नि, व्यवहार पो ठुलो कुरो हो त।
होइन,
बोली चाहिँ राम्रो अनि व्यवहार चाहिँ भरे छैन भने त राम्रो भएन होइन। त्यसै छ,
मन्त्रीहरूले चाहिँ सर आश्वासन देखाइराख्ने नै भयो, 2.5 वर्ष जति भइसक्यो खानेपानीकै विषयलाई।
त्यही भएर त गाग्री लगेर गएको त, नत्र त पत्रै लगेर जान्थेन उहाँ। अब यसपालि चाहिँ उहाँहरूलाई अलिकति लाज पनि लागेको छ होइन, यो घटनाले सरकार आलोचित पनि भएको छ, उहाँहरूलाई यसले नराम्रोसँग धक्का पनि दिएको छ, झकझकाएको पनि छ होइन, व्यङ्ग्य पनि हानेको छ। र यो घटना चाहिँ ऐतिहासिक घटना हो क्या,
तर मेयर साहब, गोत्रे गाग्री सिंहदरबारमा छिराउँदै गर्दाखेरि कतिपय मान्छेले चाहिँ के पनि भन्यो भने यो चाहिँ मिडिया ट्रायल हो, उहाँले धराने जनताको आवश्यकता भन्दा पनि मिडिया ट्रायल हो भन्ने, आफू चर्चामा आउनको लागि गरिएको हो भन्ने खालको कुरा पनि छ।
त्यस्तो चिज हो। मिडिया ट्रायल हो। म किन चर्चामा आइराख्नु? हर्क साम्पाङलाई कसैले चिन्दैन र? हर्क साम्पाङलाई नाम चाहिएको हो र अब है?
काम गरेर
नेपालमा सबैभन्दा धेरै फोटो खिचाउने मान्छे हो म, जहीँ जान्छु भन्नुको मतलब चिनेरै होला नि त होइन। अब मलाई नाम चाहिएन क्या, चाहिएन मलाई नाम, पुग्यो, धेरै पहिल्यै पुगिसकेको नाम। अब मलाई त काम चाहियो नि त, रिजल्ट चाहियो होइन, रिजल्ट चाहियो। त्यो चाहिँ चिज हो। त्यो रिजल्ट चाहिँ ल्याउनका लागि मैले जे पनि गर्छु होइन। कहिले गाग्री बोकेर जान्छु, भोलि कर फिर्ता माग्नुपर्छ भन्ने आन्दोलन पनि चलाउन सकिन्छ होइन। 124 वर्षसम्म धरानी जनताले तिरेको कर राज्यले फिर्ता गर्नुपर्छ भन्ने आन्दोलन पनि हुनसक्छ। म त रचनात्मक काम मान्छे हो नि त, रचनात्मक मेरो चाहिँ नि शैली हुन्छ। म त्यो तपाईँको अरू जस्तो मान्छे होइन।
जस्तो
भनेपछि कागजको खोस्टा उहाँले नबुझेकै कारणले गर्दा चिठीको रूपमा चाहिँ गाग्री लिएर जानुभयो।
हो, गाग्री गयो, गाग्री भनेको एउटा भूत हो। त्यो भूतले सिंहदरबारलाई जहिल्यै पनि तर्साइरहन्छ होइन।